कारणवश परिवर्तन भएका छन्। आज हाम्रो विगतको संयुक्त परिवार प्रथा अहिले एकल परिवार प्रथामा रूपान्तरण भएको छ। सामाजिक जटिल समस्याहरू छन्। जब हाम्रो सामाजिक परम्पराको पारिवारिक प्रथा एकल पारिवारिक प्रथामा रूपान्तरण हुन्छ, समाजमा युनिटी हुँदैन। जब समाजमा युनिटी हुँदैन, त्यहाँ बसाइ सरेका यावत एक्टिभिटीहरू हुन्छन्। हाम्रा हुने खाने र हुँदा खाने दुई वर्गहरू आफ्नो स्थिति हेरेर बसाइ सराई गर्ने गर्छन्। हो, हाम्रो चन्द्रकोट गाउँपालिकाको शैक्षिक धरोहरको केन्द्र भनेको चन्द्रकोट क्याम्पस हो। यहाँ जनसङ्ख्या पनि छ, यहाँ विद्यार्थी पढ्नु पर्ने विद्यार्थी पनि हुनुहुन्छ। यावत कारणले हामीहरूले चन्द्रकोट क्याम्पसको शैक्षिक व्यवस्थापन, हाम्रा टिचरहरू, हाम्रा प्रोफेसरहरू, 21औं शताब्दीमा प्रतिस्पर्धा गर्न सक्ने टिचरहरू यहाँ हामीले हायर गरेर राख्यौँ। तर विद्यार्थीले पढ्दैन भने हुन्छ त? विद्यार्थी बसेनन् भने के हुन्छ? क्याम्पस मात्र खोलेर हुँदैन। विद्यार्थीलाई शैक्षिक वातावरण तयार गरेर विद्यार्थीले चाहेको टेक्निकल लगायत अन्य शिक्षा यदि प्रदान गर्न सकिएन भने क्याम्पसमा विद्यार्थी हुँदैन। विद्यार्थी नभएपछि के पढाउने? त्यसकारण अब हामीहरूले यो क्याम्पसलाई क्याम्पसको रूपमा रूपान्तरण गर्नको लागि स्थानीय सरकारको मातहतमा भएको उच्च शिक्षा 10+2 उच्च शिक्षा यदि धेरै राम्रो भयो र हाम्रो विद्यार्थीहरू यहाँ उच्च शिक्षा अध्ययन गर्यो भन्ने माविहरूमा भने 11 क्लास 12 क्लास पढ्ने विद्यार्थीहरूको ठुलो भिड भयो भने ती विद्यार्थीहरू कमसेकम 50% यहाँ भर्ना हुँदा यो क्याम्पस चल्छ। त्यसकारण यहाँ हाम्रा स्थानीय सरकार प्रमुखलाई मैले के विनम्र अनुरोध गर्छु भने यो क्याम्पसलाई, शैक्षिक धरोहरलाई शिक्षाको हब निर्माण गर्नको लागि अब प्राइमरी एजुकेसनतर्फ हामी फर्केर जाउँ। जब प्राइमरी एजुकेसन चाहिँ क्वालिटीको हुँदैन, जब प्राइमरी एजुकेसनलाई हामीहरूले चाहिँ क्वालिटीको बनाउन सकिँदैन, त्यो ठाउँमा निमावि मावि र उच्च शिक्षाको परिकल्पना गर्न सकिँदैन। हामी त्यहीँ फेल खाएका छौँ। हाम्रो गुल्मी जिल्लाको समग्र शैक्षिक गतिविधिलाई यदि गम्भीर भएर तपाईँको आकलन गर्ने हो भने हामी प्राइमरी एजुकेसनलाई गौण एजुकेसनमा चाहिँ हामीले सोच्यौँ। मैले पनि सोच्छु, प्राइमरीमा केटाकेटी खेल्ने त हो नि, केटाकेटी खेल आइपुग्छ। तर प्राइमरी एजुकेसन, प्राइमेरी शिक्षामा 5 कक्षासम्म जब विद्यार्थीलाई पढ्नको लागि वातावरण र चाहिँ अनुशासन सिकाइँदैन, 6 7 8 10 11 12 जति गरे पनि विद्यार्थीहरूको एक्टिभिटी परिवर्तन हुँदैन। अब स्थानीय सरकार हरेक गुल्मी जिल्लामा चाहिँ 12वटा पालिकाहरू छन्। 12वटा पालिकाले प्राइमरी एजुकेसनमा ठुलो लगानी गर्नुपर्ने आवश्यकता छ। जब हामी प्राइमरी एजुकेसनलाई क्वालिटेटिभ बनाउन सकियो भने मावि त्यसै हुन्छ। गुल्मी जिल्लाको शैक्षिक इतिहासलाई हेर्ने हो भने एउटा विद्यालयले जिपिए 4, एसईमा जिपिए 4 ल्याउँदैमा सम्पूर्ण एजुकेसन ठिक छ भन्न सकिन्छ? सकिँदैन। समग्रमा आउनु पर्यो। अहिलेको 21औं शताब्दीमा प्रतिस्पर्धा गर्न सक्ने विद्यार्थीहरू, बजारमा बिक्न सक्ने विद्यार्थीहरू उत्पादन क्याम्पसले गर्नुपर्छ। यहाँ क्याम्पसमा विद्यार्थी पढेर मात्र हुँदैन, बजारमा बिक्री गर्न सकिन्छ कि सकिँदैन? एउटा चुनौतीको कुरा हो। दोस्रो चुनौतीको कुरा, अहिले चाहिँ ट्रेन्ड परिवर्तन भएको छ। आदरणीय शिक्षाकर्मी महानुभावहरू, क्याम्पस सञ्चालन गर्नको लागि जहाँ रोजगारी छ त्यहाँ विद्यार्थीको भिडभाड छ। बडा डेन्जर कुरा छ हेर्नुहोस्। जहाँ रोजगारी छ, सानोतिनो रोजगारी छ, त्यहाँ विद्यार्थीको भिडभाड छ। बुटवलमा हाम्रो शैक्षिक हब हाम्रो नजिक त बुटवल हो। बुटवलमा के गतिला चाहिँ जागिर पाइन्छन् र विद्यार्थी त्यहाँ 5000 6000 चाहिँ जागिर खाएर बिहान बेलुकी क्याम्पस पढेर तपाईँको लोकसेवा पास गरेका छन् त्यहाँ। यो वातावरण स्थानीय सरकारले, हामी समाजसेवी बुद्धिजीवीले, हामी नागरिक समाजले, हामी शिक्षाकर्मी महानुभावहरूले यदि अब आजको दिनदेखि यदि चाहिँ तयार गर्न सकेनौँ भने विद्यार्थीको संख्यात्मक अवस्था प्रवृत्ति गर्न सकिँदैन। मैले रेसिङ बहुमुखी क्याम्पसको कुरा गर्थेँ। रेसिङ बहुमुखी क्याम्पसमा पढाइ नराम्रो भएर होइन, रोजगारीका अवसर हाम्रो तमघास सदरमुकाम भ्यालीमा रोजगारीको अवसर चाहिँ कम भएको कारणले विद्यार्थी चाहिँ कम हुनुहुन्छ। यो सबै स्थानीय तहका चाहिँ हामी जनप्रतिनिधि कर्मचारीहरूले सोच्नुपर्ने आवश्यकता छ। त्यसकारण यी कुराहरूलाई हामी मिलाउँदै गइयो भने आज क्याम्पस उद्घाटन र हस्तान्तरणको चाहिँ मकसद पुरा हुनेछ र यो क्याम्पसको भवन निर्माणमा पुनः सहयोग गर्नुहुने सम्पूर्ण दाता महानुभावहरू र यसमा खट्ने सम्पूर्ण शिक्षाविद, समग्र शिक्षाविदहरूलाई हार्दिक धन्यवाद तथा यो हाम्रो दाता भारतीय राजदूतावासलाई पनि हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्दै